안녕하세요 सबैजनालाई नमस्ते। आज हामी 15 युनिट अध्ययन गर्छौँ। ल हेर्नुहोस् त, हेर्नुहोस् ल, ओछारी भनेको छ है। ओत भनेको के हुन्छ? कपडा। ओछारी भनेको चाहिँ कपडा चाहिँ तपाईँको चाहिँ लगाउने, लगाई भन्ने पनि अर्थ आउँछ ल। क्लोथिङ भन्नुको अर्थ कपडा लगाई, कपडा लगाउने भन्ने पनि। ओसुल छारिदा भनेको चाहिँ कपडा लगाउनु, कपडा मिलाएर लगाउनु भन्ने पनि अर्थ आउँछ ल। ओतको अर्थ के हुन्छ? कपडा भन्छ है त। अब कपडालाई के के भन्छ सुन है त। उइ रिउ भनेको नि कपडा, उइ साङ भनेको नि कपडा, उइ बोक भनेको नि कपडा, ओत भनेको नि कपडा, सम्यु भनेको नि कपडा। अब वनदान, यो पनि तपाईँले कतितिर पढ्नु भएको छ, वनदान होइन त। वनदान भनेको नि कपडा, 40 भन्दा माथितिर। फान्जिक छन्, छन् पनि भन्छ, मेन पनि भन्छ, त्यो पनि कपडा। ल छोडिदिनुहोस्, यति भए पुग्छ अहिले। ऐरी पनि कपडा, उइसाङ पनि कपडा, उइबोक पनि कपडा, ओत पनि कपडा, समी पनि कपडा, ओन्दान पनि के जनाउँछ? सबैले के जनाउँछ? कपडा जनाउँछ भनेर बुझ्नुहुन्छ है त। ओछारी भनेको चाहिँ कपडा लगाई, कपडा मिलाएर लगाउने भन्ने पनि अर्थ आउँछ। अब यसमा तपाईँको होसुल छारिदा भइहाल्यो। अनि साङ्गुल छारिदा भन्ने अर्को भव सुन्नु भएको छ? साङ्गुल छारिदा भनेको चाहिँ टेबुलमा खाना मिलाउनु होइन, टेबुलमा खाना मिलाउनु भन्ने पनि अर्थ आउँछ नि त होइन, मिलाउनु। साङ्गुल छारिदा भने के हुन्छ? टेबुलमा खानेकुराहरू, खानाहरू मिलाउनु पनि के हुन्छ? साङ्गुल छारिदा पनि भन्छ है त। भयो। छारिदा भनेको चाहिँ मिलाउनु, टेबुलमा खानेकुराहरू चाहिँ मिलाउनु भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। सानो भयो। उइरी कपडा, उइसाङ, उइबुक, ओत अनि सम्यु कपडा, रुन्दान कपडा, छन् र मेनले पनि जनाउँछ कपडा। यसले पनि तपाईँको चाहिँ कपडै जनाउँछ नि, जनाउँछ होइन। यो छन् र मेन, ओरिजिनल छन् अनि मेन। यसले पनि कटनहरू, कपडाहरू, छनले कपडा, मेनले तपाईँको चाहिँ कटनको पन्जा भनेर पढ्नु भएको छ नि त, मेन छाङ्गा सुन्नु भएको छ, त्यसले पनि कपडै जनायो है त। छन् मेन भयो। अगाडि जाउँ, ल हेर्नुहोस्, ल हेर्नु त, माधुसीका नुगए भनेको चाहिँ माधुजीको भनेको छ। मरिका चालबुन, चालबुनको अर्थ के हुन्छ? छोटो भन्ने अर्थ आउँछ नि। कपाल छोटो, सारामी मान्छे हो। खमुनसेक भने के हुन्छ? कालो, कालो ओसुल कपडालाई इपको इसो भनेको चाहिँ लगाइरहेको छ भन्ने अर्थ आउँछ है त। खमुनसेकको अर्थ के हुन्छ? कालो। चाल्ता भनेको के हुन्छ? छोटो हुनु, त्यसलाई चालबुन भनेर छोटो मात्र बनाएको, विशेषण बनाएको है त। अनि हेर्नु त, मुन्ब भनेको व्याकरण छ। गोइता साङथेको अर्थ के हुन्छ? अवस्था भन्ने अर्थ आउँछ नि त। साङथे भनेको के हो? अवस्था। गोइता भनेको प्रेजेन्ट कन्टिन्यू टेन्स हो नि त, इरेको अथवा दै होइन भनेर अर्थ आउँछ नि त। म भात खाँदैछु होइन, भाइजी बजार जाँदैछ, यसरी भन्दाखेरि प्रयोग गर्ने ग्रामर हो भनेर बुझ्नुहोस् है त। अनि नराउनको अर्थ के हुन्छ? अब एको भन्ने पनि अर्थ आउँछ, विशेषण पनि अर्थ आउँछ है त। म सर्टकट बोलेँ, तपाईँको एक्सन भबहरूमा हुन्छ नि त, भबहरूमा नराउन जोड्यो भने यसले के जनाउँछ? एको जनाउँछ, यसले चाहिँ पास्ट टेन्सको अर्थ दिन्छ भन्ने बुझ्नु पर्यो। तर क्वालिटी भबमा चाहिँ नराउन जोड्यो भने के जनाउँछ? यसले विशेषण जनाउँछ भनेर बुझ्नु पर्यो। जस्तै सुन्नु है त, सर्टकट भने मग्दा भनेको खानु हो नि त होइन, मग्दा भनेको के हो? खानु हो। यो त क्वालिटी भब त होइन भनेपछि अब मगको मग फाचिम छ कि छैन? छ। छ भने के जानु पर्यो? उन। अब मगुनको अर्थ के हुन्छ? खाएको भनेर बुझ्नुपर्छ कि हामीले, किनभने यो त एक्सन भबहरू हो नि त होइन। यसलाई के भन्नुपर्छ? अब एक्सन भब भन्नुको अर्थ कुनै काम भएको, खानु पनि एउटा कामै जस्तो हो। मग्दा भने मग्दालाई तपाईँको चाहिँ नरहुन जोड्यो भने मग्नु हुन्छ, यसको अर्थ के हुन्छ? खाएको हुन्छ। जस्तै मैले यहाँनिर लेखेँ एउटा सजिलो लेखेँ, सादा भने के हुनु? सस्तो हुनु भनेर पनि पढ्नुभयो नि त। प्याकिङ गर्नु पनि हुन्छ, हुन चाहिँ अहिले सस्तो हुनुलाई फोकस गर्नुहोस् है त। अब तपाईँको चाहिँ सादामा यो दा हटाएर साको सा भयो, फाचिम छ कि छैन? छैन। छैन के जोड्नुपर्छ? न। सानको अर्थ के हुन्छ? अब सस्तो मात्र हुन्छ, यो हुनु हट्छ कि भन्नुको अर्थ यो क्वालिटी भर्बलाई चाहिँ विशेषण बनाउने भनेको के हो भनेको हुनु हट्छ कि हुनु, सस्तो हुनुलाई सस्तो, राम्रो हुनुलाई राम्रो, होचो हुनुलाई होचो मात्र यसरी भन्नु पर्यो भने हामीले क्वालिटी भर्बमा के जोड्नुपर्छ? न र उन जोड्नुपर्छ भनेर तपाईँले बुझ्नु पर्यो है त। ल हेर्नु त, अनि यतापट्टि छ औ भनेको शब्दार्थ अथवा शब्द, ओदग्वा भनेको कपडा र एक्सेसरी भनेको चाहिँ अब गरगहनाहरू भन्ने पनि अर्थ आउँछ, सजावटको सामानहरू, गरगहनाहरू है। एक्सेसरीको अर्थ के हुन्छ? सजावटको सामान। ल अब त्यसो भए गरगहनालाई के भन्छ थाहा छ? फोसक। सुन्नु भएको छ? फोसक भनेको के हुन्छ? गहना। पुरानो बुकमा पनि छाङसिनगु पनि भन्छ होइन त? छाङसिनगु, छाङसिनगु भनेको के हुन्छ? गहना भन्ने अर्थ आउँछ। यसको अर्थ के हुन्छ? गहना अथवा सजावटको सामान, सजावटको सामान। सजावटको सामान भन्नुपर्दा हाम्रो ज्यानलाई चाहिँ के, हाम्रो ज्यानलाई सजाउने सामानहरू, जस्तै तपाईँले झुम्का लगाउनुहुन्छ, फुली लगाउनुहुन्छ, हेडबिन बान्नुहुन्छ होइन, यिनीहरूलाई के भन्छ भन्दाखेरि तपाईँको चाहिँ फोसक छाङसिनगु भन्छ। अनि तपाईँको चाहिँ सुनको औँठीहरू लगाउनुहुन्छ, यो सबै के हो? शरीरलाई सजाउने सामानहरू भयो नि त होइन। यसलाई के भन्छ? फोसक अथवा छाङसिनगु भन्छ है त। यो गहना अथवा सजावटको सामान हुन्छ। अनि तपाईँले पहिला पढ्नुभयो सजावटको सामान, जस्तै छिप्तुरीमा घर सर्ने बेलामा हिउजी र तपाईँको चाहिँ सेजे पनि दिन्छ, तर आजभोलि चाहिँ मान्छेले दम्पतिलाई तपाईँको चाहिँ मनपर्ने सजावटको सामानहरू पनि दिन्छ भनेर पढ्नु भएको छ नि त होइन। सजावटको सामान के भन्छ? छाङसिक योङफुम होइन त। छाङसिक अनि योङफुमको अर्थ के हुन्छ? सजावटको सामान, सजावटको सामान। जस्तै सजावटको सामानमा के के पर्छ होला? जस्तै औँठीहरू भयो, ब्रासलेटहरू भयो। ब्रासलेटलाई के भन्छ थाहा छ? हातमा लगाउने ब्रासलेट हुन्छ नि, त्यसलाई के भन्छ? फाल्ची। फाल्ची, फाल्ची भनेको चाहिँ फाल भनेको पाखुरा हात होइन त, होइन? यो चाहिँ यसले चाहिँ ब्रासलेट भन्छ कि, हातमा लगाउने, नाडीमा लगाउने हुन्छ नि, यहाँनिर लगाउनेलाई चाहिँ फाल्ची भन्छ। अर्को फाल्ची हुन्छ फेरि, यो फाल्ची हुन्छ, यो चाहिँ हुन्छ खुट्टामा लगाउने, यो चाहिँ हातमा लगाउने, हातमा लगाउने। खुट्टामा लगाउने कसैले त्यो डोरी जस्तो कालो कसैले बान्नुहुन्छ नि त, मुङ्गा सुङ्गा हालेर, कसैले त्यो तपाईँको चाहिँ त्यो चाँदीको केहरू त्यो पाउजोहरू जस्तो केही बनाएर लगाउनुहुन्छ नि त, त्यसलाई के भन्छ? फाल्ची। खुट्टामा लगाउने ब्रासलेटलाई चाहिँ फाल्ची, हातमा लगाउने ब्रासलेटलाई चाहिँ के भन्छ? फाल्ची। ओरिजिनल फाल र बाउवाला फाल, हातमा लगाउने ब्रासलेट। अनि तपाईँको चाहिँ झुम्काहरू हुन्छ नि त, त्यसलाई के भन्छ? खुइगरी। खुइगरी भने के हुन्छ? झुम्का, झुम्का। अनि मोक्करी, मोक्करी भने के हुन्छ? सिक्री। यसलाई सबै तपाईँको चाहिँ के भन्छ? सजावटको सामान, गहनाहरू पनि भनिन्छ है त। खुइगरी झुम्का, मोक्करी भनेको सिक्री। भयो। त्यसो थोरै अगाडि गएँ है। फिगरी झुम्का, मोक्करी भने के हुन्छ? सिक्री भन्छ है त। ल थोरै अगाडि गएँ। त्यसो भए सुन्नु न, ल थोरै यो पनि लेखौँ न। छाङसिनगु भनेको चाहिँ गहना सजावटको सामान जनाउँछ छाङसिनगुले। त्यसो भए छाङसिन सजावट, छाङसिन आधा तपाईँ छाङसिक भनेको सजावट गर्नु भन्ने पनि अर्थ आउँछ। त्यसो हो भने यो छङसिन सुन्नु भएको छ? छङसिन, छङसिनी इत्ता, इत्ता। अनि छङसिनी अप्ता, अप्ता। यसको अर्थ दिमाग, दिमाग अथवा होस हुनु, यो चाहिँ दिमाग, दिमाग अथवा होस नहुनु। जस्तै केही सामान कतै राख्नुभयो, ए मेरो त होसै छैन, मेरो दिमागै छैन भन्छौँ नि त हामी नर्मली होइन। त्यसलाई के भन्छ? छङसिनी इत्ता र छङसिनी अप्ता भन्छ है त। छङसिनी इत्ता, छङसिनी अप्ता। दिमाग हुन त दिमागलाई हामीले के के भन्ने पढ्यौँ? छिसिक दिमाग, छिहे ज्ञान बुद्धि भनेर पनि पढ्यौँ होइन, त्यो पनि छँदैछ। यो छङसिनी के भन्छ? त्यसलाई पनि दिमाग भन्छ है त, अथवा होस पनि भन्छ। छङसिनी इत्ता, छङसिनी अप्ता, दिमाग हुनु अथवा होस हुनु, होस नहुनु भन्ने अर्थ आउँछ। हेर्नुहोस् ल, त्यसपछि भयो छङसिनी इत्ता, छङसिनी अप्ता, दिमाग हुनु, दिमाग नहुनु। ल यहाँ हेर्नुहोस् ल, मुना वा छङ्गो भने संस्कृत जानकारी भनिन्छ। हानगुगे भनेको चाहिँ कोरियाको, छन्थोङ भनेको के हुन्छ? परम्परागत, उइसाङ भनेको चाहिँ कपडा। यो छन्थोङ भनेको परम्परागत हो भने आधुनिकलाई के भन्छ? हेन्दे भन्छ होइन त। यहाँ लेख्नुहोस् ल, हेन्दे भनेको के हुन्छ? आधुनिक भन्छ है त। हेन्दे गर्दा के हुन्छ? आधुनिक भन्छ, आधुनिक। छन्थोङ परम्परा अनि हेन्दे भनेको चाहिँ आधुनिक। अगाडि जाउँ, थोरै सानो भयो। ल हेर्नुहोस् त, हाक्सु मोक्यो सिकाइको उद्देश्य भनेको छ होछारी मेथे भनेको चाहिँ कपडा लगाइको बारेमा चाहिँ मुद्गो भनी सोध्ने र थेता फाल्सु इत्ता भनेको जवाब दिन सकिन्छ भनेको छ। मुल्गने सामानको सेक्कारुल भनेको कलरलाई चाहिँ मारासुइत्ता भनेको चाहिँ कुरा गर्न सकिन्छ भनेको छ। यो सेक्काल भनेको नि कलर, अनि सेक्साङ, सेक्साङले पनि के जनाउँछ? कलर, रङ जनाउँछ नि त होइन। सेक्काल पनि कलर, सेक्साङ पनि के हुन्छ? कलर भन्ने जनाउँछ है त। सेक्साङ पनि कलर। ल अगाडि गएँ म। किन त ओतवा एक्सेसरी भनेको चाहिँ कपडा र सजावटको सामान, गहनाहरू भनेको छ। अब हेर्नु त, इप्ता भनेको के हो? लगाउनु भन्ने अर्थ आउँछ नि त। अब यो सधैँ लगाउनु भनेर मात्र पनि हुँदैन। त्यसो भए सुन्नु न, वा साङ्गुल इप्ता भनेको चाहिँ कब अब आगो लगाउनु भनेर भएन नि त, आगोले पोल्नु भन्ने अर्थ आउँछ कि। अब सधैँ लगाउनु मात्र भनेर नि भएन नि त होइन। वासाङले इप्ता भने के हुन्छ? आगोले पोल्नु भन्ने पनि अर्थ आउँछ। हुन त आगोले पोल्नुलाई के भन्छ? थेदा पनि भन्छ नि त, सुन्नु भएको छ? यो वाला थेदा भने के भन्छ? यो पनि आगोले पोल्नु भन्ने जनाउँछ नि त है। यो पनि आगोले पोल्नु, यो पनि आगोले पोल्नु भन्ने जनाउँछ है त। अनि वासाङ छेतिङ भने के हो फेरि? Video chatting. वासाङ छेतिङ फेरि अब वासाङ तपाईँको चाहिँ फेरि आगो मात्र हुँदैन नि, फेरि उतापट्टि भिडियो च्याटिङ पनि भयो नि त होइन, फरक फरक हुन्छ नि त। अनि फेरि वाङ्सा मात्र भन्यो नि, यो वाङ्सा, वाङ्सा यस्तो आयो भने चाहिँ के हुन्छ फेरि यसले? वाङ्सा भने के हुन्छ? धुलो। यो फोममा उड्ने धुलो हो नि त एउटा होइन। वाङ्सा सुन्नु भएको छ नि त, वाङ्सा यसले के जनाउँछ? धुलो। मन्जी फुन्जिन भन्ने पढ्नु भएको छ नि त होइन। वाङ्साले के जनाउँछ फेरि? धुलो। यो म यता आयो भने के हुन्छ? वाङ्सा हुन्छ, धुलो। ल हेर्नु त, यो थिस्याची भनेको चाहिँ टी सर्ट भन्छ है त। अब यो टी सर्ट जस्तै सुन्नु है त, प्रायः चाहिँ नर्मली यो टी सर्ट जस्तै, अनि यहाँ कलर हुन्छ नि त, कलरवाला, त्यसलाई चाहिँ स्याचु पनि भनिन्छ है, स्याचु। यो थिस्याचु भनेको चाहिँ टी सर्ट भयो होइन, यो कलरवाला हुन्छ नि त, भयो भने के हुन्छ त्यसलाई स्याचु पनि भनिन्छ, स्याचु है त। अनि छाम्बा र छम्फ भनेको ज्याकेट भयो। यो छाम्बा भनेको चाहिँ बाक्लो ज्याकेट भनेर बुझ्ने है। यो छम्फ भनेको के हुन्छ? पातलो ज्याकेट भनेपछि विन्चिटरहरू जस्तो हुन्छ नि त, त्यसलाई के भन्छ? छम्फ भन्छ। अनि छाम्बा भनेको चाहिँ बाक्लो ज्याकेट भनेर बुझ्नुहोस् है त। अनि वन पिसु बोल्नै परेन, वन पिसु।
छङफाजी भनेको के हुन्छ? जिन्सको प्यान्ट भन्छ। अनि छिमा भनेको जामा, फानफाजी भनेको के हुन्छ? हाफ प्यान्ट भन्छ है त। ल लेख्नु त। अनि छुरीनिङ, छुरीनिङ र उन्दोङबोक भनेको के हुन्छ? व्यायाम गर्ने पोसाक। उन्दोङबोक भनेको चाहिँ व्यायाम पोसाक पनि भन्छ, ट्र्याक सुट पनि भन्छ है त, ट्र्याक सुट पनि भन्छ। दुईमा नामबाङ भनेको चाहिँ पुरा बाहुला, पुरा बाहुले भन्ने लेखौँ ल, बाहुले, बाहुले सर्ट। अनि वाइ सचु भनेको व्हाइट सर्ट, सुन्नु भएको छ नि त? वाइ सचु, वाइ सछु भनेको चाहिँ सेतो सर्ट, सेतो सर्ट भन्ने जनाउँछ। अनि वेथु भनेको के हुन्छ? लङ कोट, लामो कोट, सुन्नु भएको छ? वेथु भनेको चाहिँ लामो कोट, सिङ्गल कोट हुन्छ नि लामो, लङ कोट। वेथु भनेको के हुन्छ? उबी, उबी भनेको के हुन्छ? रेनकोट भन्छ नि त हैन। उबी, उबी भनेको चाहिँ रेनकोट भन्छ है त। सुवेथ हैन, सुवेथ भनेको स्वेटर, त्यो त नलेखिनु फरक परेन। छोरीनी उन्दुङबोक व्यायाम गर्ने पोसाक, ट्र्याक सुट पनि भन्छ। अनि नामबाङ पुरा बाहुले सर्ट, वाइ सेजु सेतो सर्ट, वेथु भनेको लामो कोट, अनि उबी भनेको चाहिँ रेनकोट भन्छ है त। भयो ल। वेथुको अर्थ long coat, white shirt white shirt, नामबाङ पुरा बाहुले सर्ट भयो। अगाडि जाउँ। छुरीनिङ, छुरी है, छुरीनिङ उन्दङबोक व्यायाम गर्ने पोसाक, नामबाङ पुरा बाहुले सर्ट, वाइ सजु सेतो सर्ट, वेथु लामो कोट, उबी भनेको रेनकोट भने है त। भयो, अगाडि नै है त, हुन्छ। हेर्नुहोस्, सिन्दा भनेको के हुन्छ? खुट्टामा लगाउनु भन्ने अर्थ आउँछ नि त हैन, खुट्टामा लगाउनु भन्ने अर्थ आउँछ। के के पर्छ? उन्दङवा भनेको के हुन्छ? स्पोर्ट जुत्ता भन्छ है त। सुल्लिफ भने के हुन्छ? चप्पल। खुदु भने के हुन्छ? छालाको जुत्ता भयो, याङमाल मोजा भयो। छाङवा भने के हुन्छ? पानी बुट भन्छ है त। अब त्यसो भने यसमा ल आन्जनवा, आन्जनवा भने के हुन्छ? सुरक्षित जुत्ता हो नि त, सुरक्षित जुत्ता भन्ने जनाउँछ। अनि सिल्ने, सिल्नेवा भनेको चाहिँ घरभित्र लगाउने, घरभित्र लगाउने चप्पल भने लेख्नुहोस्, लगाउने चप्पल अथवा चप्पल अथवा जुत्ता जे भने पनि पाउनुहुन्छ। त्यो भुवावाला हुन्छ नि त, हामी जाडो महिना विशेष गरी युज गर्ने घरभित्र लगाउने खालको चप्पलहरूलाई के भन्छ भन्दाखेरि सिल्नेवा भन्छ है त। सिल्नेवा भनेको के हुन्छ? सिल कोठा घर, ने भने भित्र, वा भने लगाउने, जुत्ता चप्पल भन्नु खोजेको सिल्नेवा भन्छ है त। अनि तपाईँको चाहिँ यो के भन्छ? छाङ्वा भन्छ नि त हैन। छाङ्वा जस्तै छाङ्वा चाहिँ तपाईँको चाहिँ काम गर्दाखेरि लगाउने पानी बुटहरू भयो, पानीमा काम गर्दा लगाउने। सुधा भनेको के हुन्छ? लगाउनु, लगाउनु पनि हुन्छ, लगाउनु, लगाउनु, प्रयोग गर्नु, तितो हुनु, लगाउनु, प्रयोग गर्नु, तितो हुनु, तितो हुनु। त्यसपछि यो त ह्याङ भयो त, ह्याङ भएर अफ गरेँ, अफ गरेर लाइभ हो क्या अरे होइन, रेकर्ड हो। ए हेर्नुहोस् ल, यसको अर्थ सुदाको अर्थ के हुन्छ? लगाउनु, तितो हुनु, प्रयोग गर्नु पनि भयो हैन, प्रयोग गर्नु पनि हुन्छ। अर्को के हुन्छ? लेख्नु पनि हुन्छ है त, चारवटा हुन्छ नि त। ल, अनि आन्ग्याङ के हुन्छ? सुदा पनि हुन्छ, किदा पनि हुन्छ है त। आन्ग्याङ के भन्छ? सुदा पनि भन्छ, किदा पनि भन्न पाइन्छ ल। अनि सनग्लास भनेको सनग्लास भयो है त। सनग्लासको अर्थ के हुन्छ? सनग्लास भयो। यो चाहिँ कालो चस्मा है, कालो चस्मा भनेको बुझ्नुहोस्। मोजा भनेको टोपी भइहाल्यो है त। अनि सुन्नुहोस् त, यो आन्ग्याङ भनेको छ नि, अब मैले अगाडि यहाँ फु आन्ग्याङ भनेको थपेँ। फु आन्ग्याङ भनेको के हुन्छ? सुरक्षित चस्मा भन्ने अर्थ आउँछ नि त, सुरक्षित चस्मा भन्ने अर्थ आउँछ। अनि अर्को छ सुग्याङ भन्ने छ नि त। सुग्याङ भनेको चाहिँ पौडी चस्मा है, पौडी खेल्दा लगाउने चस्मा, पौडी चस्मा भनेर पढ्नु भए पनि हुन्छ है त। सुग्याङको अर्थ के हुन्छ? पौडी खेल्ने चस्मा भन्ने अर्थ आउँछ। ल, यो त नर्मल्ली नै छ, सक्नुहुन्छ है, यिनीहरू गाह्रो छैन। ल, आनग्याङ सनग्लासु फो आनग्याङ है त, सुरक्षित फो आनग्याङ सुरक्षित चस्मा। सुग्याङ भनेको चाहिँ पौडी खेल्दाखेरि लगाउने चस्मा। मोजा टोपी भइहाल्यो। ल, अब सुन्नु ल, यो समग्रमा तपाईँको यहाँ सुदा पनि आयो, सिन्दा पनि आयो र इब्दा पनि आयो हैन त। यो लगाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब तपाईँको यो सेफ्टी टुल्सहरू छ नि त, सेफ्टी टुल्सहरू चाहिँ नर्मली तपाईँको चाहिँ लगाउनु भन्ने अर्थमा सबैलाई समग्रमा जस्तै मानौँ न सुरक्षित चस्मा लगाउनलाई सुदा भन्छ हो, अनि सुरक्षित हेलमेट लगाउनलाई पनि के भन्छ? सुदा भन्छ हैन त। भनेपछि अब पन्जा लगाउनलाई के भन्छ? किदा पनि भन्छ नि त। तर समग्रमा त्यसलाई भन्दाखेरि होलसेलमा समग्रमा भन्दाखेरि के भन्छ? छाक्युङ हादा पनि भन्छ नि, सुन्नु भएको छ? छाक्युङ हादा भनेको चाहिँ प्रयोग गर्नु भन्ने अर्थ आउँछ है त। छाक्युङ हादा भनेको चाहिँ सुरक्षित सामानहरू प्रयोग गर्नु, सुरक्षित सामानहरू प्रयोग गर्नु भन्नुको अर्थ सुरक्षित जुत्ता, सुरक्षित हेलमेटहरू सबै लगाउनु भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ भन्न खोजेको है त। यो भनेको छाक्युङ हादा, छाक्युङ हादा भनेको प्रयोग गर्नु भन्ने अर्थ आउँछ। छाक्युङ हादा यो पनि प्रयोग गर्नु, सबैलाई समग्रमा भन्दाखेरि छाक्युङ हादा हुन्छ है त। भयो छाक्युङ हादा। ल, त्यसपछि थोरै अगाडि गएँ म है, छाक्युङ हादा प्रयोग गर्नुहुन्छ, छाक्युङ हादा। ल हेर्नुहोस्, यसमा चित्रलाई हेरेर वार्तालापलाई चाहिँ वानसँग चाहिँ पुरा गर्नुहोस् भनेको छ। मोसुल सासय के भन्नु पर्यो अब? याङमारुल सासयो, याङमार सासयो। मोसुल इबसय थिस्यछु होइन त, थिस्यछुरुल इबसयो भन्नु पर्यो है त। थिस्यछु लेखे है त भनिदियो। मोसुल सिनसय भनेको खुदु, खुदुरुल सिनसयो, मोसुल सासयो, मोजारुल सासयो भन्नुपर्छ है त। यो गाह्रो छैन। ल हेर्नु त, गोइता भनेको चाहिँ दही अथवा इरहेको भन्ने अर्थ आउँछ हैन, दहीको अर्थ दही इरहेको भन्ने अर्थ आउँछ गोइताको अर्थ। हेर्नु त, इब्दा भनेको के हुन्छ? लगाउनु, सिन्दा खुट्टामा लगाउनु, सुदा प्रयोग गर्नु, टाउकोमा लगाउनु, थुल्दा भनेको के हो? उचाल्नु, बोक्नु, पैसा पर्नु धेरै हुन्छ। अनि फत्ता भनेको के हुन्छ? फुकाल्नु, थादा चढ्नु, खाजिदा लिनु, आल्दा थाहा पाउनु, छोआदा मन पराउनु, साराङ्गादा भनेको माया गर्नु भन्ने अर्थ आउँछ है त। सर मिनिङ मात्रै हेर्ने। ल, छिसोक भने के हुन्छ? लगातार भन्छ होइन त। छिसोको अर्थ के हुन्छ? लगातार। त्यसो भए खेसोक भने नि के हो? लगातार हो। खेसोक भने लगातार। एनसोक भने नि के हो? एनसोक भने के हुन्छ? लगातार भन्ने अर्थ आउँछ हेर्नु त। छिसोक, खेसोक र हिन्सोकको अर्थ के हुन्छ? लगातार भन्ने अर्थ आउँछ है त। यो तिनटीको अर्थ एउटै हो। कुनै पनि कामहरू लगातार भइरहेको छ भन्ने अर्थमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यो प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। छिसो, सरी छिजोक लेखेको छु, छिसोक है त यो। छिसोक, सो सो छिसोक त यहीँ छ हैन। छिसोक, खेसोक, यनसोकको अर्थ के हुन्छ? लगातार भन्ने अर्थ आउँछ।
हेर्नुहोस्, फाजिरो इप्को इसो भनेको प्यान्ट लगाइरहेको छ, यो त खासै त्यति धेरै गाह्रो छैन। आन्ग्याङल सुगो इसो भने चस्मा लगाइरहेको छ। उन्नवार सिनको इसो भनेको सुरक्षित जुत्ता सरी व्यायाम जुत्ता चाहिँ लगाइरहेको छ भन्ने अर्थ आउँछ। छिसोक, खेसोक र हेनसोकको अर्थ के हुन्छ? लगातार। ल हेर्नुहोस्, हालमनी केस हजुरआमाले आन्ग्याङ चस्मालाई सुगो खेसे भनेको लगाइरहनु भएको छ भन्ने अर्थ आउँछ। अब सुन्नु न, यो इत्ताको आधारार्थी तपाईँलाई खेसिदा भन्ने आउँछ नि त, यो इत्ताको आधार चाहिँ होइन त। अब हजुरआमाले आन्ग्याङल सुगो इसुम्निदा, सुगो इसय पनि भन्न पाउनुहुन्छ कि एउटै हो, फरक परेन। तर यसमा के हुन्छ भन्दाखेरि यो हजुरआमा यहाँ आधारार्थी व्यक्ति आएको भएर यो इत्ताको ठाउँमा मात्र खेसिदा लेखेको हो कि, कुरो एउटै हो, दुईटाले के जनाउँछ? एउटै जनाउँछ भनेर बुझिदिनुहोस्, फरक पर्दैन है त। हालमनी के छ आन्ग्याङल सुगो इसुम्निदा भन्न पनि पाउनुहुन्छ, आन्ग्याङल सुगो खेस्यो भन्न पनि पाउनुहुन्छ, कुरो एउटै अर्थ दिन्छ है त। ल अब यहाँ हेर्नुहोस् है त, खरिमुल बोगो चित्रलाई हेरेर वाक्यलाई चाहिँ सुचे भनेको लेख्नुहोस् भनेको छ। अब के भन्नु पर्यो? टोपीलाई देखाएको छ नि त होइन, यसो लेख्नु पर्यो मोजारुल सुगो इसयो, सुगो इसयो भन्नु पर्यो है त। ल त्यसपछि दुईमा हेर्नु त, यसलाई के भन्छ? वन फिसु होइन त, वन फिसुरु इप्को इसयो भन्नु पर्यो है त, इप्को इसयो भन्नु पर्यो। अनि अर्को हेर्नु त, आन्ग्याङ होइन त, आन्ग्याङुल सुदा होइन त, सुगो इसयो, सुगो इसयो भन्नु पर्यो, माथिको ग्रामर जोड्ने त हो नि है। अनि यसलाई के भन्छ? छाङवा होइन त, पानी बुट, छाङ वारुल इप्ता हो त होइन नि त, सिन्गो, सिन्गो इसयो भन्नु पर्यो। ल यो सक्नुहुन्छ, यो आफै हेरेर प्र्याक्टिस गर्नुहोस् है त। हेर्नुहोस्, मोजारुल सुगो इसयो टोपी लगाइरहेको छ, अनि वन पिस लगाइरहेको छ, अनि आन्ग्याङ चस्मा लगाइरहेको छ, छाङमा पानी बुट अथवा गम बुट लगाइरहेको छ भनेको छ है त। हेर्नुहोस्, चित्रलाई हेरेर उदाहरणसँग जस्तै थेवाहे पछि वार्तालाप गरी हेर्नुहोस् भनेको छ। हेर्नु त, यहाँ भनेको छ फोङसीका मोजारुल सुगो इसयो, फोङजीले चाहिँ मोजा भन्ने टोपीलाई चाहिँ लगाइरहनु भएको छ भन्ने सोधेको छ। आनियो भनेको छैन, यहाँ छैन, काटकुट गरेको छ नि त होइन, मोजा लगाएको छैन, टोपी लगाएको छैन। खुरम त्यसो भए मोसुल सुगो इसयो के लगाइरहेको छ? सन ग्लासुरुल भनेको चाहिँ सनग्लासलाई चाहिँ सुगो इसयो लगाइरहेको छ भनेको छ। त्यस्तै गरेर बोल्नु पर्यो तपाईँले यसरी है त। फोङसीका के भन्नु पर्यो? खुदुरुल सिन्गो इसयो, जुत्ता लगाइरहनु भएको छ, आनी हो, के भन्नु पर्यो? खुरम त्यसो भए मुअसुल सिन्गो इसयो, सुल्लीपरुल सिन्गो इसयो भन्नु पर्यो। अब एउटा बोलेँ मैले है त, यसरी सुरुमा यसरी बोल्ने, फोङसीका बोल्ने, अनि छिमा हो नि त, छिमारुल, छिमारुल के भन्नु पर्यो? अब इप्को इसयो भन्नु पर्यो नि त होइन त, इप्को इसयो, इप्को इसयो भन्नु पर्यो। अनि के भन्नु पर्यो? आनी हो। खुरम त्यसो भए मुअसुल इप्को इसयो भन्नु पर्यो, फाजिरोल इप्को इसयो भन्नु पर्यो होइन। ल यो गर्न सक्नुहुन्छ, मैले छोडेँ है। ल यसै गरी तपाईँको ट्राई गर्नुहोस्। यसलाई छाम्फा भन्छ, यसलाई थिस्याजु भन्छ, एक्सचेन्ज गरिदिनुहोस् है त। ल फर्स्ट डायलग हेरिदिनुहोस्, सुन्नु त,
지금।
हेर्नु त, थेयानले बोलेको छ वाङमिन्सी छिगुम अदि सही भनेको चाहिँ अहिले कहाँ हुनुहुन्छ भन्ने सोधेको छ। अनि वाङमिनले बोल्छ एङवाग्वान आफै सही, आफै भने के हुन्छ? अगाडि छु भन्ने कुरा गरेको छ। अनि बोल्छ छदो म पनि एङवाग्वान आफै सयो, म पनि फिल्म हलको अगाडि छु। मुसुन वसुलीको इसय भनेको चाहिँ कुन कपडा चाहिँ लगाइरहनु भएको छ भनेर सोधेको छ। अनि वाङमिनले भन्छ स्याचु आगो भनेको चाहिँ सर्ट हो नि त होइन, यसलाई पनि सर्ट भन्दो रहेछ नि त हो, कलरवाला टी सर्ट जस्तो देखिन्छ, कलर भएकोलाई चाहिँ स्याचु पनि भन्न पाइन्छ। भनेपछि स्याचु आगो सर्ट र फानफाचिरुले इप्को भनेको चाहिँ हाफ प्यान्ट चाहिँ लगाइरहेको छु भन्ने कुरा गरेको छ है त। अनि खुरीको अनि मोजारुल सुगी भनेको चाहिँ टोपी पनि लगाइरहेको छु भन्ने कुरा गरेको छ है त। अनि बोल्छ आ भनेको ए छगी ऊ त्यहाँ चाहिँ वाङमिन सी इन्ने भनेको चाहिँ वाङमिन जी पो रहेछ, हुनु हुँदो पो रहेछ। सुन्नु न, इत्ता भनेको हुनु रहनु छ भन्ने अर्थ आउँछ होइन त। ऊ त्यहाँ चाहिँ वाङमिन जी छ पो रहेछ अथवा हुनु हुँदो पो रहेछ भन्न खोजेको हो कि, अनि वाङमिन जी भनेर बोलाएको छ है त। अब यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नु त, थेतापी पाइ जवाब दिए हेर्नुहोस् मा वाङमिन सिनुन छिगुम अदि इसयो। वाङमिन सी अहिले कहाँ छ हेर्नुहोस् त, याङवागन आफे इसयो होइन त। एक नम्बर मिल्छ नि त। वाङमिन जी कहाँ छ भन्दाखेरि वाङमिन जीमै हेर्नु न, याङवागन आफे इसयो। त्यसपछि दोस्रो क्वेसन, वाङमिन सिनुन मुसुन ओसुन इप्को इसयो, कुन कपडा लगाइरहेको छ? स्याचुआको फान फाजिरो इप्को इसयो, खुरीको मोजालु सुगो इसयो भनेर यही साथ दिनुभए पनि फरक परेन नि त होइन, भयो। ल अब यसमा हेर्नुहोस् है त, छेजी थोइन भनेको प्रस्तुत भएको देखाएको फेअनुल अभिव्यक्तिलाई वारेङ हाय प्रयोग गरेर थेवाहे वार्तालाप गरी फोसेको अर्थ हेर्नुहोस् भनेको छ। अनि इप्ता भनेको लगाउनु छ, छङफाजी भनेको जिन्सको पाइन्ट, अनि वान पिसु भनेको चाहिँ वान पिस है त, सिन्दा लगाउनु, सुल्लिफ चप्पल, खुदु भनेको जुत्ता है त, छालाको जुत्ता। अनि भनेको छ अब यो डाइरेक्ट बोल्नु पर्यो, मिन्सु सिनुन, मिन्सुजी चाहिँ मुसुल इप्को इसयो के लगाइरहनु भएको छ, छङफाजीरुल इप्को इसयो भनेको लगाइरहेको छु भनेको छ। सुजी सिनुन मुसुल इप्को इसयो के लगाइरहनु भएको छ, वान पिसुरुल इप्को इसयो, वान पिस चाहिँ लगाइरहेको छु भनेको छ। अब तपाईँ यहाँ हेर्नु त, अब तपाईँको काम भनेको के हो भने उयो तपाईँको इप्ताको ठाउँमा के लेख्नुपर्छ, सिन्दा, छङफाजीको ठाउँमा सुल्लिफ, होन पिसुको ठाउँमा खुदु लेखिदिनुहोस्, डायलग बनाइदिनुहोस्, सकिन्छ है, गाह्रो छैन यसमा। ल हेर्नु त, फारम भनेको उच्चारण भनेको छ स र स भन्ने कुरा गरेको छ। अब यो उच्चारण भन्दा नि मिनिङलाई हेर्नुहोस् है त। ल साझा भनेको के हुन्छ, सिंह भन्छ नि त होइन, सिंह, साझाको अर्थ के हुन्छ, सिंह। सादा भने के हुन्छ, सस्तो हुनु, सस्तो हुनु, पोको पार्नु, पोको पार्नु, प्याकिङ गर्नु, अनि दिशा पिसाब गर्नु भन्ने अर्थमा पनि युज गरिन्छ होइन त। यसलाई के भन्छ, ओजुमुल सादा, ओजुमुल सादा पनि भन्छ। पिसाब गर्नु, दिशा गर्नु के भन्छ, तोङुल सादा पनि भन्छ है त, तोङुल सादा पनि भन्छ। यो भनेको पिसाब गर्नु, यो भनेको के हुन्छ, दिशा गर्नु भन्ने अर्थ आउँछ। अनि साल भनेको के हुन्छ, यो चाहिँ उमेर हो नि त, उमेर। अनि साल भनेको के हुन्छ, यो चाहिँ चामल हो नि त। हेर्नु त, सादा सस्तो हुनु, पोको पार्नु, दिशा पिसाब गर्नु भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। ओजुमुल सादा पिसाब गर्नु, तोङुल सादा भनेको चाहिँ दिशा गर्नु भन्ने पनि अर्थ आउँछ। अनि सोरी भनेको के हुन्छ, आवाज है। सोरी भनेको के हुन्छ, आवाज भन्छ, आवाज। अनि सुरी भनेको के हो फेरि, सुरी भनेको के हो फेरि, मर्मत हो नि त फेरि होइन। सोरी, सुरी, सुरी याद मर्मत गर्नु भने भन्नु भएन त, मर्मत। सोधा तिखो बोल्नु पनि छ होइन त, तिखो बोल्नु पनि छ, गोली चलाउनु पनि हुन्छ। अनि अर्को भनेको सुन्नु न, तपाईँले सुन्नु भएको छ हान्थक नेता भन्ने सुन्नु भएको छ? ल सुन्नु ल, यसको बारेमा थोरै लेखेँ ल, सुन्नु त। हान्थक नेता भन्नु र यो सोधा भन्नु के हो, एउटै हो, टिट दिनु, पाटी दिनु भन्ने अर्थ आउँछ कि है। सोधाको अर्थ गोली चलाउनु पनि भयो, तिखो बोल्नु पनि भयो है। गोली चलाउनु, बन्दुकलाई के भन्छ फेरि, छोङ, जम्मा पनि भन्छ, बन्दुक पनि भन्छ नि त। छोङ, छोङ गरेर के हुन्छ, जम्मा पनि भन्छ, बन्दुक पनि भन्छ, बन्दुक चलाउनु पनि भन्छ। अनि सोधाको अर्थ के हुन्छ, तिखो बोल्नु पनि भयो। अनि सोधाको अर्को अर्थ के हुन्छ, तपाईँको चाहिँ हान्थक नेता भन्नु र पार्टी दिनु भने है त, पार्टी दिनु। हान्थक नेता भन्नु र सोधा भने के हो, एउटै हो कि पार्टी दिनु भन्ने अर्थमा पनि यो सोधा भन्ने चाहिँ प्रयोग गरिन्छ भनेर बुझिदिनुहोस्।
हामथक नेता भन्नु र सोधा भने के हो? एउटै हो, एउटै पार्टी दिनु भन्ने अर्थ आउँछ। ए आवाज लेखेको छु, आवाज हो नि त, सोरी भनेको आवाज है, आवाज, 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 साउन्ड। सोधा पार्टी दिनु पनि हुन्छ, हान्थक नेता पार्टी दिनु भन्ने पनि अर्थ आउँछ, तिखो बोल्नु भन्ने पनि अर्थ आउँछ, अर्को गोली चलाउनु भन्ने पनि अर्थ आउँछ, तिनवटा अर्थ आउँछ है त। सोधाको अर्थ के हुन्छ? मैले यहाँ लेखेँ नि त, हेर्नु त, सोधा हेर्नु त, सोधा भने के हुन्छ अरे? तिखो बोल्नु होइन त, तिखो बोल्नु, गोली चलाउनु अनि पार्टी दिनु। त भयो, पार्टी दिनु भन्ने लेखिदिनुहोस्, आउँछ। यहाँबाट सुरु भएछ। हान्थक नेता, नेताहरूले पार्टी दिनु भने भनेको पार्टी दिनु। ल सोधा फेरि लेखेँ मैले, सोधा भनेको चाहिँ गोली चलाउनु, रूप तिखो बोल्नु भनौँ न, तिखो बोल्नु अनि पार्टी दिनु भन्ने पनि अर्थ आउँछ, तिनवटा अर्थ आउँछ ल। पार्टी दिनु यो चाहिँ अलि पनि चाहिन्छ, यो पनि है त, पार्टी दिनु। अनि सोगुम भनेको नुन, छगुम भनेको के हुन्छ? थोरै, अलि। सोगुम नुन, यसलाई यसो छगुम गरिदियो भने के हुन्छ फेरि? थोरै भन्ने अर्थ आउँछ नि त होइन। भयो, हेर्नु त, सेक्काल भनेको के हुन्छ? कलर भनेको छ है त। यसलाई के भन्छ अरे? सेकसाङ पनि भन्छ होइन त, सेकसाङ पनि के भन्छ? कलर भन्छ है त। हेर्नु त, हेर्नुहोस्, पाल्कान सेक भनेको के हुन्छ? रातो कलर भन्छ। पाल्कान सेक भनेको रातो कलर। अनि रातो हुनुलाई पाल्कात्था पनि भन्छ नि, सुन्नु भएको छ नि? पाल्कात्था, नोरात्था, हायात्था, फारात्था भनेर पढ्नु भएको छ तपाईँहरूले है। अब पाल्कान सेकको अर्थ के हुन्छ? रातो कलर भयो। अनि फुक्ता पनि रातो हुनु सुन्नु भएको छ कतै? फुक्ता भनेको नि रातो हुनु भन्ने अर्थ आउँछ, रातो हुनु भन्ने लेखिदिनुहोस्। फुक्ताको अर्थ पनि के हुन्छ? रातो हुनु भन्ने अर्थ आउँछ। भयो। अनि छुवाङसेक भनेको चाहिँ ओरेन्ज कलर भन्छ, सुन्तला कलर भन्छ है त। छुवाङसेक भनेको चाहिँ सुन्तला कलर भयो है त। अनि नोरानसेक भनेको के हुन्छ? येल्लो, पहेँलो कलर भन्छ नोरानसेक। यसलाई खुमसेक पनि भन्छ नि त। खुम भनेको सुन कलर के लेख्नु त। खुमसेकको अर्थ के हुन्छ? यो पनि सुन कलर भन्ने अर्थ आउँछ है त। खुमसेक, खुमसेक भनेको के हुन्छ? सुन कलर है त। अनि छोरोकसेक भनेको चाहिँ ग्रिन, हरियो कलर भन्छ। छोरोकसेक भनेको के हुन्छ? हरियो कलर। नोरानसेक भनेको चाहिँ पहेँलो, पहेँलो भनेको सुन कलर पनि भन्न पाइयो। खुमसेक सुन कलर, गोल्डन कलर भन्छौँ नि त खुमसेक। नोक्सेक पनि भन्छ होइन त। नोक्सेक आउँछ होला यतातिर अहिले, फेरि यहाँ छैन, ल अहिले थप्छौँ हामी है त नत्र। अनि हानुलसेक भनेको चाहिँ आकाशे कलर भन्छ त। हानुल भनेको के हुन्छ? आकाश हो नि त, आकाश। हानुल अर्थ आकाश भन्ने अर्थ आउँछ, आकाशे कलर। अनि फारानसेक भनेको चाहिँ निलो कलर भन्छ है त। फारानसेकको अर्थ के हुन्छ? निलो कलर। फारानसेकको अर्थ के हुन्छ? निलो कलर। अनि फुरुनसेक पनि हुन्छ, फुरुनसेक सुन्नु भएको छ? फुरुनसेक यो पनि के हुन्छ? निलो कलर। फुरुनसेकको अर्थ के हुन्छ? निलो कलर भन्ने अर्थ आउँछ फुरुनसेक। अनि फोरासेक भनेको चाहिँ यसलाई बैजनी कलर भन्छ होइन त। फोरा, अब बैजनी भने लेख्नुहोस् होइन त, बैजनी। अब यस्तो कलरलाई बैजनी कलर भनेर बुझ्नुहोस्। अब फोरासेक, पोराको अर्थ के हुन्छ? पोरासेक भनेको चाहिँ बैजनी कलर भयो है त। अनि फुनुङसेक भनेको चाहिँ यो गुलाबी कलर है, गुलाबी कलर अथवा पिङ्क कलर भन्नुहुन्छ, एउटै हो। फुनहुङसेक भनेको के हुन्छ? पिङ्क कलर अथवा गुलाबी कलर है त। फुनहुङसेक गुलाबी कलर भयो। त्यसपछि होएसेक भनेको चाहिँ ग्रे कलर। यो ग्रे भनेको चाहिँ खरानी कलर पनि भन्न पाइयो नि त्यसलाई होइन, खरानी कलर भन्छ होइन त्यसलाई हामी। ल खरानी भनेर लेखिदिनु न, खरानी। ग्रेको अर्थ के हुन्छ? खरानी कलर भनेर बुझ्ने। अनि खामान सेक भनेको चाहिँ कालो कलर, यसलाई खमुन सेक पनि भन्छ होइन त, खमुन सेक पनि भन्छ। अनि खमजङ पनि भन्छ होइन त, खमजङ सेक, खमजङ भन्छ होइन त। खमजङ सेक भनेको चाहिँ के हुन्छ? कालो कलर भन्छ कि। खमुन सेक र खमजङ सेकको अर्थ के हुन्छ? कालो कलर भन्छ है त। खमजङ सेक र खमुन सेकको अर्थ के हुन्छ? कालो कलर। यो तिनटै के हो? कालो कलर। अनि हायान सेक भनेको चाहिँ सेतो कलर। हायान सेकको अर्थ के हुन्छ? सेतो कलर। अनि यसलाई फेक सेक पनि भन्छ होइन त, फेक सेक। फेक सेक भनेको नि सेतो कलर। अनि यहाँ होएछ हुइन सेक, हुइन सेक पनि के हुन्छ? सेतो कलर भन्ने बुझ्ने है त। हायान सेक, फेक सेक र हुइन सेक भनेको सेतो कलर। अन्त घिउ कलर जस्तो पनि भनिन्छ भन्न चाहिँ होइन, अब सेतो कलरै भन्नु पर्नु असर गरेन। ल फेक सेक अनि होइन सेक भनेको के हुन्छ? सेतो कलर। अनि खालसेक भनेको ब्राउन भन्छ। अब ब्राउन भनेको खैरो भनेर पढ्छौँ नि त हामी होइन त, खैरो कलर। अब यसलाई खैरो भनेर पढ्नु भएन हुन्छ, खैरो। ल खालसेक अर्थ के हुन्छ? खैरो कलर भन्ने अर्थ आउँछ। भयो, सार्नु भयो। ल थोरै अगाडि गएँ। यहाँ हेर्नु त, यहाँ सोपिङ मल भनेको चाहिँ सपिङ मल भनेको छ। खेरोन्सी भनेको के हुन्छ? वैवाहिक समारोह। फाक्ता भनेको के हुन्छ? उज्यालो हुनु। उज्यालोलाई के भन्छ? वान हादा पनि भन्छ नि त। वान हादा भनेको नि उज्यालो हुनु है त, उज्यालो हुनु भन्छ। वान आधा भनेको के हुन्छ? उज्यालो हुनु भन्ने अर्थ आउँछ है त, वान आधा। अनि अधुप्ता भनेको चाहिँ अँध्यारो हुनु। अनि अँध्यारो हुनुलाई अर्को भाषा के भन्छ? खमखम आधा। अँध्यारो हुनु भन्ने अर्थ आउँछ। खमखम हाताको अर्थ के हुन्छ? अँध्यारो हुनु भन्ने अर्थ आउँछ है त। खमखम हाता अँध्यारो हुनु, खमखम हाता पनि भन्छ भन्न चाहिँ होइन। खमखम लेख्नुहोस्। खमखम हाता भनेको नि अँध्यारो हुनु भन्ने अर्थ आउँछ, खमखम हाता। ल हेर्नुहोस्, खुरिमुल भोगो भनेको चाहिँ चित्रलाई हेरेर थेवार वार्तालापलाई चाहिँ वानसँग हाँस्यो भनेको पुरा गर्नुहोस् भनेको छ। यहाँ एनफिल मुसुन सेकियो। अब कुन कलर छ माथि हेर्नुहोस्, यो त तपाईँको छोरोक सेक ग्रिन कलर भयो होइन त। अनि चाहिँ छोरोक सेक भनेर लेख्नु पर्यो यहाँनिर है त। छोरोक सेक, छोरोक सेक हरियो कलर भन्छ है त। अनि छेकी मुसुन सरी छेकी मुसुन सेकियो भनेको चाहिँ यो चाहिँ नोरान सेक होइन त, नोरान सेक, नोरान सेक यो। अनि यसलाई के भन्छ? फारान सेक पनि भन्न पाइयो होइन त, फारान सेक। अनि फुरुन सेक भन्न पनि पाइयो नि त होइन त। फुरुन सेक पनि के हुन्छ? निलो कलर पनि भनिन्छ नि त, फुरुन सेक यो भन्नु पर्यो है त। अनि मोजाका मुसुन सेक यो छुवाङ सेक, छुवाङ कि छुवाङ, छुवाङ सेक। ल सुन्तला। ल हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, यो नराउन भनेको छ, अघि हामीले भनेको जस्तै सुन्नु ल, यो क्वालिटी भएमा चाहिँ फेरि नराउन जोड्यो भने के हुन्छ? विशेषण हुन्छ भनेर बुझ्ने।
अनि एक्सन भर्बहरूमा चाहिँ न र उन जोड्यो भने के जनाउँछ? यसले एको जनाउँछ, यसले पास्ट टेन्स जनाउँछ भनेर बुझिदिने, फरक छ है त। अनि त्यसपछि भनेको चाहिँ हेर्नु त, एपुन फाजिरुल सासय भनेको एपुदा भनेको राम्रो हुनु होइन त। एपुन फाजिरुल सासय भनेको चाहिँ राम्रो पाइन्टलाई चाहिँ किने भन्ने अर्थ आउँछ कि, राम्रो हुनुलाई राम्रो भन्ने अर्थ आउँछ। अनि तातो धान छाम्बारुले इबयो भनेको चाहिँ न्यानो ज्याकेटलाई चाहिँ लगाउँछु भन्ने अर्थ आउँछ। यो न्यानो हुनुलाई न्यानो मात्र भन्नु पर्यो भने न र उन जोड्नुपर्छ कि। अघि हामीले भन्यो नि त, सस्तो हुनुलाई सस्तो मात्र भन्नु पर्यो भने न र उन जोड्नु पर्यो। अनि छेकसाङ उये किताब टेबल माथि चाहिँ छागुन भने के हुन्छ? सानो खाबाङ्गी झोला चाहिँ इसय भनेको छ। अब यो सुन है त, यो त भयो, तर यहाँ भनेको छ इत्ता र अप्तावाला, हेर्नु त, छेमित्ता, छेमी अप्ता, मासित्ता, मासप्ता जस्तो तपाईँको चाहिँ इत्ता र अप्तावाला क्वालिटी भएमा चाहिँ विशेषण बनाउँदाखेरि के जोड्नुपर्छ? नुन जोड्नुपर्छ भनेर पढ्नु भएको छ नि त। भनेपछि रमाइलो मात्र भन्यो भने रमाइलो किताब छेमी नुन छेक भन्नुपर्छ, मिठो पाउरोटी मासी नुन पाङ भन्नुपर्छ, मसिनुन नाम्जा ह्यान्डसम केटा होइन, यसरी भन्दाखेरि प्रयोग गरिन्छ नि त। हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो इत्ता र अप्तावाला छ नि त, इत्ता र अप्तावाला यो क्वालिटी भएमा चाहिँ के जोड्नुपर्छ? जहिले पनि नुन जोड्नुपर्छ। अरूमा चाहिँ के जोड्नुपर्छ फेरि? न र उन जोड्नुपर्छ। जस्तै अहिले हामीले भिएसटीको कुरा, भिएसटी भन्नुको अर्थ एक्सन भएको कुरा गरे होइन नि, अहिले हामी त क्वालिटी भएको मात्र कुरा गरिरहेको छौँ यसमा फेरि है। सुन्नु न, क्वालिटी भएमा जोड्यो भने छुट्टै अर्थ आउँछ अनि एक्सन भएमा जोड्यो भने छुट्टै अर्थ आउँछ नि त। भनेपछि अब मसित्ता मसिनुन अब नाम्जा होइन, ह्यान्डसम केटा भन्नुको अर्थ यसको अर्थ के हुन्छ? मसित्ता भनेको ह्यान्डसम हुनु, अनि ह्यान्डसम मात्र भयो कि नुन जोड्यो भने के हुन्छ? ह्यान्डसम मात्र भन्ने अर्थ आउँछ। जस्तै अब छेमित्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु भनेपछि यसमा सबैमा हामीले के जोड्नुपर्छ भने नुन जोड्नुपर्छ। जहाँ तपाईँको इत्ता र अप्तावाला आउँछ नि त त्यसमा चाहिँ हामीले नुन जोड्ने, त्योभन्दा बाहेकमा चाहिँ के जोड्नुपर्छ? न र उन जोड्नुपर्छ भनेर बुझिदिनुहोस् है त। अब यहाँ हेर्नु त, आल्माजुन मिलेको गसुल कुरालाई खोल्ला भनेको छानी मुन्जाङुल वाक्यलाई वानसँग हाँसे भनेको पुरा गर्नुहोस् भनेको छ। यो मासित्ता भनेको के हुन्छ? मिठो हुनु हैन, मिठो हुनु भन्छ। अनि फाक्ता भनेको के हुन्छ? उज्यालो हुनु, उज्यालो हुनु भन्ने अर्थ आउँछ। खिराकुदा भनेको चाहिँ अग्लो हुनु भन्ने अर्थ आउँछ। छुप्ता भनेको चाहिँ जाडो हुनु भन्ने अर्थ आउँछ, जाडो हुनु। अब यहाँ हेर्नुहोस् ल, सारामी थिल्लोबासी हो भनेको चाहिँ मान्छे थिल्लोबासी हो। अब मिठो मान्छे थिल्लोबासी हो, उज्यालो मान्छे, अग्लो मान्छे, अग्लो मान्छे भन्नु पर्यो नि, कसरी लेख्नु पर्यो? खिगा। अब खुदालाई के गर्नु पर्यो? खुन। खालि क्वालिटी भएमा चाहिँ हामीले अहिले काम भनेको नरौन जोड्ने हो कि है। हाइट अग्लो मान्छे, यसको पछाडि जहिले पनि के आउनुपर्छ? नाउन आउनुपर्छ नि त्यो फेरि होइन। अग्लो मान्छे, अग्लो घर होइन, सस्तो सामान भन्दाखेरि पछाडि जहिले पनि के आउनुपर्छ? नाउन आउनुपर्छ, नाउन। खिगा खुन सारामी थिल्लोबासी भनेको छ। छनुन सेक्कारुल छुवायो भनेको चाहिँ के भन्नुपर्छ? उज्यालो। फाक्ता भनेको उज्यालो हुनु होइन त, सुन्नु न, फाक्ता भनेको उज्यालो हुनु। अब हुनुलाई हटाएर उज्यालो मात्र भन्नुपर्ने के जोड्नुपर्छ रे? नरौन जोड्नुपर्छ। फाल्गुन सेक्कारुल उज्यालो कलरलाई मन पराउँछु। अब उज्यालो कलर कस्तो हुन्छ भन्दाखेरि यही हुन्छ भने होइन, अलि उज्यालो लाइट आउने खालको भन्नु आउँछ। छनुन म चाहिँ नाल्सिरुल छुवायो भनेको चाहिँ अब जाडो मौसमलाई चाहिँ मन पराउँछु। अब सुन्नुहोस्, यहाँ कन्फ्युजन हुन्छ तपाईँहरू। छुप्ता भनेको चाहिँ जाडो हुनु। अब हेर्नुहोस्, नरौन जोड्नु पर्यो होइन त, खाँचेम छ कि छैन? छ भने छुप हुन मिल्छ? मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो त तपाईँको चाहिँ डबल ग्रामर छ नि त होइन। भवेलबाट सुरु भएको भवेल र कन्सोनेन्ट कुनै पनि ग्रामरमा छ भने चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्छ, बला हेरेर उमा चेन्ज गर्नुपर्छ कि। अब यसलाई गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ छुको छु अनि बला हटाएर ऊ थप्ने, ऊ भनेको हँध्यारो सरी फाचिम छैन, त्यही भएर के हुन्छ? उन छुन भने के हुन्छ? जाडो भन्नु पर्यो। अब सुन्नु न, मैले यसमै तपाईँको छ नि गीतेमनी जोडेँ, निका उनिका जोडेँ, गीते मुनि एको कारणले, निकाउनिका एकोले एको कारणले। अब यो बलाई चाहिँ छ नि तपाईँको चाहिँ हटाउनु पर्छ कि पर्दैन? गीते मुनि भन्दाखेरि पर्छ पर्दैन? पर्दैन नि त होइन। छुक के भन्नु पर्यो? गीते मुनि भन्नु पर्यो नि त। किन भन्दाखेरि यो त तपाईँको सिङ्गल ग्रामरबाट सुरु भएको छ अथवा कन्सोनेन्टबाट सुरु भएको छ भने हामीले चाहिँ बलाई चाहिँ चेन्ज गर्नु पर्दैन कि है। यसरी तपाईँको चाहिँ कन्सोनेन्ट पनि छ भवेल पनि छ भने चाहिँ बलाई हटाएर उमा छु निका भन्नुपर्छ कि, फरक छ नि त यसमा। यसलाई पनि तपाईँले याद गर्नुपर्छ, कन्सोनेन्ट र भवेल भन्ने कुरा हेर्नुपर्छ है त। भनेपछि यहाँ के लेख्नु पर्यो अब? छुन भन्नु पर्यो नि त होइन। छुन नाल्सिरुल आन्छुआयो मन पराउँदिन। सिजाङ्गी बजारमा सागरहरू सासै भनेको चाहिँ स्याउ चाहिँ किने, के भन्नु पर्यो अब? मासी नुन भन्नु पर्यो नि त। यहाँ चाहिँ नुन जोड्नु पर्यो, मासिता मासिन नुन भन्नु पर्यो है त। ल अगाडि गएमा थोरै हुन्छ। ल यहाँ हेर्नु त, चित्रलाई हेरेर उदाहरणसँग जस्तै मुन्जाङ वाक्यलाई वानसँग हाँस्यो भनेको चाहिँ पुरा गर्नुहोस् भन्ने कुरा गरेको छ। अनि उदाहरणमा हेर्नुहोस् त, खोपी सपेस, खबी सबलाई के भन्छ? थाबाङ पनि भन्छ नि त, सुन्नु भएको छ नि त है, थाबाङ। खोपी सपेस तातोदान न्यानो, सरी तातोदान भनेको चाहिँ न्यानो, खफी रोल चाहिँ माछे भनेको चाहिँ पिए भनेको छ, अथवा तातो कफी पिए, न्यानो कफी पिए भनेको छ। हेर्नु त यसमा नेछानानुन सारामी यो कस्तो मान्छे हो? छिनजलान भन्नु पऱ्यो नि होइन। छिनजल हान भनेको चाहिँ दयालु, छिन्जल हाता भनेको दयालु हुनु, अनि दयालु मात्र भन्नु पऱ्यो भने नरउन जोड्नु पऱ्यो नि त होइन। छिन्जल हान दयालु सारामी यो मान्छे हो भन्नु पऱ्यो, सहयोग गरिरहेछ। दुईमा अझै हिजो मिठो भन्ने सङ्केत गरिरहेको छ होइन, के भन्नु पऱ्यो? मासिनुन, मासिता मिठो हुनु, मासिनुन ओमसिकुल मगसै मिठो खानेकुरा खाएँ भनेको छ। अनि तिनमा अझै 1 लाख भनेको महँगो हो नि त होइन, भनेपछि फिसान महँगो, फिसान भनेको महँगो, सुल्ली परुल सासै भनेको चाहिँ जुत्तालाई किने अथवा चप्पललाई किने भनेको छ है त। ल त्यसपछि दोस्रो डाइरेक्ट हेर्नुहोस् यसमा थेवा भनेको वार्तालाप भनेको छ। अनि यसमा पनि तपाईँको चाहिँ युसुफु र तपाईँको चाहिँ थिल्लोबाको बिचमा कुराकानी छ। अनि युसुफले भन्छ थिल्लोबासी मोफाई भनेको चाहिँ के हेर्दै हुनुहुन्छ भने है त। मोफाईको अर्थ के हेर्नुहुन्छ, के हेर्दै हुनुहुन्छ, प्रेजेन्ट टेन्स हो, जसरी पनि बोल्न पाइन्छ। थिल्लोबासी के हेर्दै हुनुहुन्छ? थिल्लोबाले भन्छ इन्टरनेट सपिङ मल रहेछ, इन्टरनेटको चाहिँ सपिङ मलबाट चाहिँ ओसुल फाइ भनेको चाहिँ कपडा हेर्दैछु। इबन्जु हिरो यो हप्ताको आइतबारमा चाहिँ छिन्कु खेरनसिकी सस साथीको वैवाहिक समारोह भएर ओसुल सायदे भनेको चाहिँ कपडा किन्नुपर्छ भनेको छ। अनि बोल्छ युसुफले बोल्छ हे नोरानसेक, यो पहेँलो कलरको होइन त, आयो नि त नोरानसेक, यो पहेँलो कलरको छिमागा भनेको जामा चाहिँ एपुने भनेको राम्रो पो रहेछ, यो छिमा अते भनेको यो जामा कस्तो छ भनेको छ। अनि चोम चालपाई भनेको अलि छोटो छ, यसको अर्थ के हुन्छ? छोटो छ भन्ने अर्थ आउँछ है त, छोटो छ। छनुन म चाहिँ छालबुन चालबुन छिमारु भनेको चाहिँ छोटो जामालाई आन्छुवाई भनेको मन पराउँदिन भनेको छ है त। अनि युसुफले बोल्छ खुरम त्यसो भए यी फारान्सेक यो निलो कलरको चाहिँ वान पिस रुल वान पिस चाहिँ अते भनेको चाहिँ कस्तो छ भन्ने कुरा गरेको छ। अब यहाँबाट तपाईँले एन्सर निकाल्नु पर्यो। यहाँ सुन्नु ल, थिल्लोबा सिनोन वे ओसुल सायद यो थिल्लोबाजीले चाहिँ किन कपडा किन्नुपर्छ? थिल्लोबा नै खोजौँ न यहाँ। हेर्नु त, इबन्जु इरे इरे नुन इरे इरे छिन्गु खेरुनसिकी सस ओसुल सायद यो कपडा किन्नुपर्छ। यही गुरुरु सार्नु भयो नि हुन्छ है, यहाँदेखिबाट यहाँसम्म अथवा यहाँदेखिबाट सार्नु भयो भने हुन्छ, फरक परेन है त। दोस्रोमा जानु है त, थिल्लोबा सिनुन थिल्लोबाजी चाहिँ चालबुन छिमारुल छोआयो छोटो जामालाई चाहिँ मन पराउनुहुन्छ भनेको छ। आनी हो चालबुन छिमारुल आन्छुवायो भन्नु पर्यो है, यो पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसमा छ छेचिथुइन प्रस्तुत भएको फेउनुल अभिव्यक्तिलाई वारेङ आयो भनेको चाहिँ प्रयोग गरी थेवाए फोसे भनेको वार्तालाप गरी हेर्नुहोस् भनेको छ है त। नोरानसेक पहेँलो कलरको चाहिँ थिसर्ट टी सर्ट भनेको छ, फाक्ता उज्यालो हुनु। फोरासेक, फोरासेकको अर्थ के हुन्छ? बैजनी कलर भन्छ, थिसर्ट टी सर्ट भन्छ। कामानसेक कालो कलर, छाम्फा ज्याकेट, अदुप्ता अँध्यारो हुनु, पाल्कानसेक रातो कलर, छाम्बा भनेको ज्याकेट। ल, यी भनेको के हो? नोरानसेक थिस्याछु अते कस्तो छ? तपाईँले के भन्नु पर्यो? यी कामानसेक छाम्बा अतेयो भन्नु पर्यो होइन त। अनि सेक्कारी नमु फाल्कायो, सेक्कारी नमु के भन्नु पर्यो? अदुवयो भन्नु पर्यो। यसमा के लेख्नु पर्यो अब? अदुवयो, अदुवयो भन्नु पर्यो। अनि छनुन फाल्गुन सेक्कारुल आन्छे आयो को ठाउँमा छनुन अदुउन भन्नु पर्यो है, अदुउन सेक्कारुल आन्छो आयो भन्नु पर्यो। अनि गाले भुलेर खुरम यी फोरासेक थिचा जुन अति हो खुरम, त्यसो भए यी पालङसेक छाम्बाका अते छाम्बानुन अते हो अनि एपुने हो भन्ने नि त हो नि। सेम तपाईँले फाक्ताको ठाउँमा अदुप्ता, यसको ठाउँमा यो लेखिदिने, कामनसेकको ठाउँमा नोरानसेक भनेर लेखिदिने सक्नुहुन्छ है। ल हेर्नु त, माउमे थुरायो भनेको चाहिँ माउमे थुरायो अर्थ के हुन्छ? मन पर्छ भन्ने अर्थ आउँछ। यी छाम्बा अत्यो, यो ज्याकेट कस्तो छ भनेको छ। माउमे थुरायो भनेको चाहिँ मन पर्छ भनेको छ है त। ल हेर्नु त, ल हेर्नु ल, हानगुगे कोरियाको छन्थोङ भनेको परम्परागत, उइसाङ भनेको चाहिँ कपडा अथवा पोसाक भन्ने कुरा गरेको छ। ल हेर्नुहोस्, हानबोकुन भनेको चाहिँ कोरियन पोसाक चाहिँ हानगुगे कोरियाको छन्थोङ परम्परागत, उइसाङ इम्निदा भनेको कपडा हो भनेको छ। हानबोक चाहिँ कोरियाको छन्थोङ भनेको चाहिँ परम्परागत, उइसाङ इम्निदा भनेको चाहिँ पोसाक हो अथवा कपडा हो। हानबोकुन हानबोक चाहिँ सेक्साङ्गी भनेको के हुन्छ? कलर। वारे आम्या भनेको चाहिँ रङ्गी चङ्गी हुनु, चिटिक्क हुनु भनेर पनि पढ्नु भएको छ नि त होइन। वारे आधा भनेको के हुन्छ? चिटिक्क हुनु, एकदम रङ्गी चङ्गी भएर चिटिक्क हुनु भन्ने पनि अर्थ आउँछ। वारे आधा पनि भन्छ, लेख्नु त थानजङ आधा सुन्नु भएको छ? चिटिक्क हुनु। हेर्नु त थानजङ आधा भनेको के हुन्छ? चिटिक्क हुनु, चिटिक्क हुनु भन्ने पनि अर्थ आउँछ। वारे आधा भनेको नि वारे आधा चिटिक्क हुनु, थानजङ आधाको अर्थ पनि के हुन्छ? चिटिक्क हुनु भन्ने अर्थ आउँछ। कोरियन पोसाक चाहिँ कलर चाहिँ वारे हामे भनेको चाहिँ चिटिक्क, मेरोमेको अर्थ के हुन्छ? दही पनि हुन्छ र पनि चिटिक्क र अथवा रङ्गिन र भन्न पनि पाउनुहुन्छ कुरो एउटै है त। वारे आधा भनेको चाहिँ चिटिक्क हुनु भन्न पनि पाउनुहुन्छ, रङ्गिन हुनु, रङ्गिन हुनु भन्नुको अर्थ नि के हो? चिटिक्क हुनु पनि हो नि त है। रङ्गिन र अथवा चिटिक्क र थिजाइन भनेको डिजाइन, उवाहाको भनेको चाहिँ उवाहादा भनेको वाउ टाइपको भन्नुको अर्थ के हो? सुसज्जित हुनु, एकदम राम्रो हुनु, चिटिक्क हुनु भन्ने पनि अर्थ आउँछ कि। उवाहादाको अर्थ के हुन्छ? तपाईँको चाहिँ यो चिटिक्क जस्तै वारे हादासँग पनि मिल्छ। उवाहादा भनेको चाहिँ यो पनि के हुन्छ? सुसज्जित हुनु, चिटिक्क हुनु भन्ने पनि अर्थ आउँछ है। उवाहाको भनेको चाहिँ यो पनि के हुन्छ? सुसज्जित हुनु भन्नुको अर्थ चिटिक्क हुनु भने है त, यो पनि चिटिक्क हुनु भन्ने अर्थ आउँछ। चिटिक्क र आरुमदाप सुमिदा भने के हुन्छ? सुन्दर हुन्छ भन्ने कुरा गरेको छ है त। यो थिजाइन भनेको डिजाइन हो नि त। यो डिजाइनलाई के भन्छ अर्को भाषामा? मोनोई, मोनोई यो होइन त, मोनोई, मोनोईको अर्थ के हुन्छ? डिजाइन। थिजाइन भनेको डिजाइन, मोनोईको अर्थ के हुन्छ? यो वाला चाहिँ हो कि क्या हो? ल हेर्नु त, यो हटाउनु ल, नत्र मोनोई यसलाई हटाइदिनुहोस्। यस्तो चाहिँ हो है त। यहाँ हेर्नुहोस्, मुन सरी मु अनि नुई, यो मुनै भनेको डिजाइन भयो। अनि अर्को वाला तपाईँको यो वाला मुनै हुन्छ नि त फेरि मुनुई, यो चाहिँ के हुन्छ फेरि? सोधपुछ हुन्छ नि त फेरि होइन, सोधपुछ हुन्छ कि फरक हुन्छ।
यो मुनुई चाहिँ डिजाइन भयो, यो मुनुई चाहिँ के भयो? सोधपुछ भयो त। सोधपुछ लेख्नुहोस्। त्यही नै हो मुनुई डिजाइन। यो भनेको नि डिजाइन, डिजाइन भन्न खोजे है त। यो हुँदैन है यहाँनिर, यो लेख्नुहोस् मुनुई, यो वाला चाहिँ मुनुई डिजाइन। ल हेर्नुहोस्, खुरिएछ त्यसैले हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सल्लानिना सल्लान अथवा खेरोनसिक भनेको के हुन्छ? वैवाहिक समारोह, ग्वा भनेको के हो? सँग, खाच्ची भनेको जस्तै, थुकबेल आगो भनेको विशेष र भने है त। थुकबेल आधा भनेको विशेष हुनु भन्ने अर्थ आउँछ, विशेष र छुङ्ग्योहान भनेको महत्त्वपूर्ण, यसको अर्थ महत्त्वपूर्ण, नारे भनेको दिनमा, छन्थोङ हानबोकुल इप्सुनिता भनेको चाहिँ परम्परागत पोसाक लगाउँछन् भनेको छ। अब हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त, यो खेरनको अर्थ विवाह हुन्छ भन्ने होइन त। त्यसो भए इहोन भनेको के हो? इहोन आधा भनेको के हुन्छ? डिभोर्स गर्नु। इहोन आधा भनेको चाहिँ डिभोर्स गर्नु, डिभोर्स गर्नु भन्ने अर्थ आउँछ। इहोन आधा भनेको के हुन्छ? डिभोर्स गर्नु। खेरोन विवाह, इहोन भनेको के हुन्छ? डिभोर्स भन्छ। अनि खिहोन भनेको के हुन्छ? मिहुन चाहिँ अविवाहित, खिहोन भनेको विवाहित, विवाहित भन्छ है त। अनि यहाँ लेखेँ है त मिहुन, मिहुन भनेको चाहिँ अविवाहित, अविवाहित भन्छ है त। हेर्नु त, इहुन आधा भने डिभोर्स गर्ने, इहुन भनेको डिभोर्स, अनि खिहुन भनेको चाहिँ के हुन्छ? विवाहित, मिहुन भनेको के हुन्छ? अविवाहित भन्ने अर्थ आउँछ, विवाहित अविवाहित। अनि तपाईँको चाहिँ एउटा फेउजा भन्ने सुन्नु भएको छ? फेउ भनेको के हो? फेउ भनेको के हो? कलाकार। त्यसो भए फेउजा भनेको के हो फेरि? पार्टनर, लाइफ पार्टनर भन्छ नि त हामी होइन, फेउजा। लेखौँ, यहाँ लेखेँ है त, फेउ भनेको कलाकार हो, अनि यहाँ जा जोड्यो भने कलाकार हुने व्यक्तिहरू भन्न नपाई। यो चाहिँ पार्टनर, यो चाहिँ श्रीमान श्रीमती, हस्बेन्ड वाइफ भन्न खोजेको हो कि यो भनेको फेउजा लाइफ पार्टनर भन्न खोजेको, लाइफ पार्टनर। फेउजाको अर्थ के हुन्छ? लाइफ पार्टनर, अब बुढाबुढी भन्न खोजेको है त। यो भनेको श्रीमान श्रीमती, श्रीमान अनि श्रीमती भन्न खोजेको है त। फेउजा श्रीमान श्रीमती भन्ने अर्थ आउँछ है त। अन्त फुपू पनि सुन्नु भएको छ नि त, दम्पति हो नि त, त्यस्तै हो पनि फेउजा भयो। ल हेर्नुहोस्, अगाडि गएँ ल, हुन्छ। फेउजा भनेको के हुन्छ? श्रीमान श्रीमती, पार्टनर भन्ने अर्थ आउँछ, पार्टनर। श्रीमान श्रीमती दुइटै हुन्छ है त्यसमा। फेउजा भनेको श्रीमान पनि हुन्छ श्रीमती पनि दुइटै हुन्छ। ल म गएँ अगाडि। त्यही त नामसङ हानबोगुन भनेको चाहिँ केटाको हानबोक चाहिँ फाजी पाइट र छगोरी भनेको यो माथि लगाउने भाग हुन्छ नि त। माथि हानबोकको माथिपट्टि लगाउने, यो पाइटको माथिपट्टि लगाउने यो हुन्छ नि त, यो माथिलाई के भन्छ? छगोरी भन्छ। यो चाहिँ तपाईँको चाहिँ फाजी भयो, यो चाहिँ फाजी भयो होइन। यो भित्र माथि लगाएको छ नि, यो भित्र यसलाई चाहिँ छगोरी भन्छ। यो बाहिर लगाएको छ नि यसलाई चाहिँ के भन्छ? छोकी भन्छ कि, छोकी स्टकुट भन्छ नि त, त्यो भन्न खोजेको है त। ल हेर्नु त, नामसङ हानबोक चाहिँ पाइट र छगोरी अनि छोकिरो भनेको चाहिँ स्टकुटद्वारा चाहिँ खुसङ थोइगो भनेको बन्छ भने, खुसङ थोइदा भने के हुन्छ? बन्नु भन्ने अर्थ आउँछ, बन्छ। र अनि एसङ हानबोक महिलाको हानबोक चाहिँ जामा र छगोरी रो भनेको चाहिँ छगोरीद्वारा चाहिँ खुसङ थोइनिदा भनेको चाहिँ बन्छ भनेको छ है त। हानबोक हानबोक चाहिँ छाइन सुराउन भनेको चाहिँ प्राकृतिक भने है त। प्राकृतिक हुनुलाई छाइन सुरब्दा भन्छ होइन। छाइन सुरब्दा, छाइन सुरब्दा भने के हो? प्राकृतिक हुनु, तर यो नेचुरल्ली भन्नु खोजेको है त। प्राकृतिक अथवा नेचुरल्ली। छुरुम भने के भन्छ? मुजा, मुजा पनि भन्छ अनि चाउरीपना पनि भन्छ नि त। छुरुमको अर्थ के हुन्छ? मुजा, मुजा पनि भन्छ, चाउरीपना पनि भन्छ है त। हानबोक चाहिँ नेचुरली अथवा प्राकृतिक तपाईँको चाहिँ मुजा, पहिले तपाईँको मुजाहरू बनाएको हो कि भनेको प्राकृतिक नेचुरल्ली तपाईँको मुजा। र फुङसङ हान भने के हुन्छ?
पर्याप्त भन्ने अर्थ आउँछ है त। फुङसङहान भने के हुन्छ? पर्याप्त। अब यहाँ हेर्नु त, फुङसङ छिटो लेखौँ ल। फुङसङ हादा भनेको नि पर्याप्त हुनु, फुङयो हादा भनेको नि पर्याप्त हुनु, फुङयो रोप्दा होइन त, फुङयो रोप्दा भनेको नि पर्याप्त हुनु, फुङजो घादा भनेको नि पर्याप्त हुनु, फुङजो घादा भनेको नि पर्याप्त हुनु, कति हो कति हो, नग्न घादा भनेको नि पर्याप्त हुनु। अनि अर्को यो सबै बुकमै भएको रिलेटेड मिनिङ हो, छुङबुन हादा। छुङबुन हादा भने के हुन्छ? सबै पर्याप्त हुनु भन्ने अर्थ आउँछ, प्रशस्त हुनु, पर्याप्त हुनु भन्ने अर्थ आउँछ। हेर्नु त, फुङसङ हादा भनेको चाहिँ पर्याप्त हुनु, अनि फुङ्यो हादा भनेको नि पर्याप्त हुनु, नकनक हादा भनेको नि पर्याप्त हुनु, फुङ्यो रोप्दा भनेको नि पर्याप्त हुनु, फुङजोग हादा सबै फुङ फुङ है त, फुङजोग हादा भनेको पर्याप्त हुनु, छुङबुन हादा नि पर्याप्त हुनु, सबैलाई पर्याप्त हुनु, प्रशस्त हुनु भनेर लेखिदिनुहोस् है त। सबैको अर्थ के हो? एउटै भन्ने अर्थ आउँछ। फुङसङ हादा, फुङ्गे रोप्दा, फुङजोग हादा, छुङबुन हादा र नकनक हादा सबैको अर्थ एउटै हो है त। भयो। ल, फुङसङ, फुङ्गे रोप्दा सबैको अर्थ पर्याप्त हुनु भन्ने अर्थ आउँछ, पर्याप्त हुनु, प्रशस्त हुनु। अनि यो नकनक हादा भनेको चाहिँ छ नि, यो पर्याप्त हुनु पनि हुन्छ, प्लस हानबोक लगाउँदाखेरि तपाईँको एकदम खुल्ला फ्री कम्फर्ट हुन्छ नि त, त्यसलाई पनि के भन्छ? नकनक हादा भन्छ। यो पनि याद गर्नुहोस्, यो विषयमा जोडेर आएको छ एक्जाममा पनि। नकनक हादा भनेको हामीले जस्तै टाइट कपडा लगाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो जस्तो हुन्छ नि त होइन, फ्री खालको कपडा लगाउँदाखेरि कम्फर्ट हुन्छ नि, त्यसलाई पनि के भन्छ? नकनक हादा भन्छ है त। ल, सार्नुभयो भयो। ल थोरै अगाडि गएँ म, यसलाई साटो सकेँ, कति छ बाँकी? ल अब ल सुन्नुहोस्, ल यहाँसम्म क्लोज गरिदिन्छौँ है त, हामी यहाँसम्म गर्छौँ अनि भोलि प्लस पोइन्ट गर्छौँ। ल हेर्नुहोस्, हानबोक चाहिँ हेर्नुहोस्, हानबोक चाहिँ छायङसुराउन भनेको चाहिँ नेचुरली प्राकृतिक छुरुम मुजा र फुङसङहान भनेको चाहिँ पर्याप्त, सिल्लुएसरो भनेको चाहिँ आकृतिद्वारा आकारद्वारा भने, सिल्लुएतको अर्थ आकृति आकारद्वारा चाहिँ मोदुन सबै छेहाङ्गे भनेको चाहिँ शरीरको प्रकारको, सबै मान्छेको शरीरहरू फरक फरक हुन्छ नि, सबै प्रकारको चाहिँ सबै चाहिँ शरीरको प्रकारको चाहिँ सारामदुलेगे भनेको मान्छेहरूलाई औलिन्दानु भनेको सुहाउने भनेको है त, सुहाउने छाङजमी भने के हुन्छ? फाइदा, यी सुविधा भने के हो? छ भनेको छ। ल बाँकी हामी भोलि गर्छौँ ल, यसमा एड गरेर गर्छौँ, आजलाई यति मात्रै गऱ्यौँ ल।